नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बुधबार बिहान भक्तपुरको मनोहरा फाँट स्थित पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको निर्माणाधीन घरमा शक्तिशाली कुकर बम विस्फोट भयो। बम विस्फोटका कारण बास्कोटाको घर सहित आसपासका 3 घर र एक भ्यानमा क्षति पुगेको छ। बम विस्फोट गराएको आशंकामा प्रहरीले एक व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। घटना लगत्तै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले बास्कोटाको भक्तपुर स्थित निजी निवासमा भएको विस्फोट आतंककारी गतिविधि भन्दै भत्सना गरेको छ। तर जानकारहरू भने घटनालाई आतंककारी गतिविधि नभई आपराधिक क्रियाकलापको संज्ञा दिन्छन्। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
पूर्वमन्त्री बास्कोटाको घरमा बम विस्फोट, विप्लव समूहले लियो घटनाको जिम्मा। प्रचण्ड भन्छन् घटनामा आतंककारीको संलग्नता। बुधबार बिहान 7:40 भक्तपुरको मनोहरा फाँट स्थित पूर्व सञ्चार मन्त्री एवं नेकपा नेता गोकुल प्रसाद बास्कोटाको निर्माणाधीन घरलाई लक्षित गरी remote control pressure cooker bomb विस्फोट भयो। विस्फोट हुँदा आसपासका 3 घर सहित एक सवारी साधनमा क्षति पुगेको छ। करिब 10 मिटरको दूरीबाट रिमोट कन्ट्रोलद्वारा कुकर भित्रको बमलाई विस्फोट गराइएको प्रहरीले जनाएको छ। घटनास्थलबाट नेत्र विक्रम चन्द विप्लव समूहको नेकपाले छरेको पर्चा भेटिएको थियो। घटनामा संलग्न भएको आशंकामा प्रहरीले विप्लव समूहका भक्तपुर जिल्ला कमिटी सदस्य 50 वर्षीय देव गुरुङलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ।
अब अहिलेसम्मको हामीले घटनास्थलको जति पनि अहिले हामी थप अनुसन्धान घटनास्थलमा अनुसन्धान हामीले कार्य सकाइसकेको छैनौँ, तर अहिले घटनास्थलमा जे अनुसन्धान हामीले गरिरहेका छौँ त्योबाट के देखिन्छ भन्दाखेरि प्रेसर कुकरलाई प्रयोग गरेर विस्फोटन गराइएको जस्तो देखिन्छ। प्रतिबन्धित समूहहरू सक्रिय भएको कारणले गर्दाखेरि त्यस्ता समूहहरूबाट घटना घटेको हुनसक्छ भन्ने हाम्रो शङ्का चाहिँ।
बम विस्फोटको समयमा पूर्व सञ्चार मन्त्री बास्कोटा यो घरमा थिएनन्। उनी बालकोट स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा बस्दै आएका छन्। विस्फोटका कारण बास्कोटाका छिमेकीहरू त्रसित भएका छन्।
बच्चाहरू छोरीहरू रोइराखेका, उनीहरू तल बस्ने पनि रोइराखेका। अब त्यो आतङ्क के के भयो। अब हामी अब सोच्दै नसोचेको घटना घट्यो। अब ठुलो भनेको कुरा चाहिँ अब क्षति त धेरै भयो। अब टिभीहरू फुटेको छ तलको, झ्याल सिसाहरू ढोकाहरू सबै कब्जा उकेको छ, खापा नै निस्किएका छन्।
घटना लगतै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले बास्कोटाको भक्तपुर स्थित निजी निवासमा भएको विस्फोटको भर्त्सना गर्यो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार एक विज्ञप्ति जारी गर्दै बास्कोटाको निजी निवासमा भएको बम विस्फोटको भर्त्सना गरेका हुन्। प्रचण्डद्वारा हस्ताक्षरित विज्ञप्तिमा आतंककारी समूहले बम प्रहार गरेर बास्कोटाको निजी निवासमा क्षति पुर्याएको भन्दै निन्दा गरिएको छ। प्रचण्डले घटनामा संलग्न अपराधीलाई तत्काल नियन्त्रणमा लिई आवश्यक कानून अनुसार कडा कारबाही गर्न पनि सरकारसँग माग गरेका छन्। जानकारहरू भने घटनालाई आतंककारी गतिविधि नभई आपराधिक क्रियाकलापको संज्ञा दिन्छन्।
विप्लवको जति पनि बाट घटाएका जति पनि विप्लव समूहबाट घटाएका जति पनि घटनाहरू छन् नि, त्यसमा हामीले हेऱ्यो भने तपाईँको उनीहरू के छ भने बढीभन्दा बढी पब्लिकको सेन्टिमेन्ट लिनु र पब्लिकको अहिलेको गभर्मेन्ट या पोलिटिकल पार्टीप्रति भनेको तपाईँको गभर्मेन्टको दुईवटा प्रायोरिटी छ क्या अहिले जनताको। एउटा भनेको तपाईँको करप्सन छ, जहाँ पनि हामीहरू हेरौँ न करप्सन बढी भइरहेको छ कि भन्ने एउटा गुनासो। अर्को तपाईँको सर्भिस डेलिभरी, कुनै पनि सरकारी कार्यालयमा गएपछि सर्भिस डेलिभरीमा जुन समस्याहरू आएको छ, अर्को समस्याहरूको त्यो हो। र विप्लवको अहिले हामीहरू जति पनि हेरौँ तपाईँको जति पनि घटना भएका छन् यी दुईलाई टार्गेट गरेर गएका छन्, जहाँ करप्सन छ र जहाँ तपाईँको सर्भिस डेलिभरीको जुन कुराहरू छन् त्यही ठाउँमा के भन्छ यो टार्गेट छ। तर मलाई के लाग्छ तपाईँको यस्ता किसिमको घटनाले चाहिँ यो समस्या चाहिँ समाधान हुँदैन। यदि यस्ता घटनाको यदि हामीहरू कुरा गर्ने हो तपाईँको यो आतङ्ककारी भन्दा पनि म त आपराधिक घटना भन्छु, यो अपराधसँग जोडेको घटना हो यो होइन। त्यसले गर्दा यो आतङ्ककारी हो जस्तो मलाई चाहिँ लाग्दैन यो।
भक्तपुरमा भएको यस दुर्घटनामा नेत्र विक्रम चन्द विप्लवको समूहको नाममा फेला परेको पर्चाबाट बम विस्फोटको कारण खुलाइएको छ। यस पर्चामा विस्फोटका 10वटा कारण खुलाइएको छ।
घटनास्थलबाट फेला परेको पर्चामा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोड घुस मागेर भ्रष्टाचार गरेको लगायतको आरोप लगाइएको छ।
कसैले जिम्मा लिएर पनि कुनै राजनीतिक आवरण यसलाई ओढाएर पनि कुनै खालका चाहिँ नि भ्रष्टाचार र अपराधको विरुद्धको अभियान भन्ने खालका नौटङ्की कुरा गरे पनि हिंसा र अपराध भनेको अपराधै हो, हिंसै हो र त्यसका विरुद्ध चाहिँ कडा कारवाही गर्नुपर्छ।
प्रहरीले प्रेसर कुकर बम विस्फोटमा संलग्न भनी पक्राउ परेका देव गुरुङमाथि थप अनुसन्धान गर्ने जनाएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा कमिसन मागेको अडियो सार्वजनिक भएपछि बास्कोटाले फागुन 8 गते सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट राजीनामा दिएका थिए। ब्युरो रिपोर्ट, खोज खबर।
हो, भक्तपुरमा भएको यस दुर्घटनामा नेत्रविक्रम चन्द विप्लव समूहको नाममा फेला परेको पर्चामा बम विस्फोटका कारण खुलाइएको छ। यस पर्चामा विस्फोटको 10वटा कारण देखाइएको छ। घटनास्थलबाट फेला परेको पर्चामा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोड घुस मागेर भ्रष्टाचार गरेको लगायतका आरोप लगाइएको छ। तर जे जस्तो आरोपमा भए पनि बम विस्फोट गराइनु निन्दनीय छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा हुने गरेको सार्वजनिक जग्गा कब्जा सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग अर्थात् फास्ट ट्र्याकको काम द्रुत गतिमा बढिरहेको छ। तर यही बेला द्रुत मार्ग आसपासका सार्वजनिक जमिन भने व्यक्तिका नाममा कब्जा हुन थालेको छ। बाराको निजगढ नगरपालिका वडा नम्बर 10 रतनपुरी लालको सिमानाको चुरे पहाडको फेदको जमिन व्यक्तिको नाममा कब्जा हुन थालेको हो। ढुङ्गाको पर्खाल नै लगाएर एक व्यक्तिले 2 बिघाभन्दा बढी सार्वजनिक जग्गा कब्जा गरेका छन्। तर विडम्बना, सार्वजनिक जमिन हडपिँदा पनि नियमनकारी निकाय भने चुपचाप छ। आखिर के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट। बारामा हडपियो 2 बिघा सार्वजनिक जमिन, चुरे वन क्षेत्रको जमिन निजी व्यक्तिको कब्जामा। सरकारवाला निकाय सबै तैचुप मैचुप। यो दृश्य हो बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 10 रतनपुरी लालको, जहाँ एक व्यक्तिले 2 बिघा भन्दा बढी सार्वजनिक जमिनलाई आफ्नो कब्जामा लिएका छन्। ढुङ्गाको पर्खाल लगाएरै सार्वजनिक जमिनलाई कब्जामा लिएको हो। बाराको चुरे पहाडको फेदीमा पर्ने तथा रतनपुरी सब डिभिजन वन कार्यालय बारा मातहतको जमिन व्यक्तिद्वारा कब्जा गरिएको हो। यसरी 2 बिघा भन्दा बढी सार्वजनिक जमिनलाई कब्जामा लिने व्यक्ति हुन् बकैयाका पुरानो स्थानीय सुमन सिंह लोप्चन। उनले आफ्नो जमिन खोलाले कटान गरेको भन्दै सुरक्षित गर्ने नाममा सार्वजनिक जग्गामा नै ढुङ्गाको पर्खाल लगाएका हुन्, जसका कारण 2 बिघा भन्दा बढी सार्वजनिक जमिन उनीद्वारा हडपिएको छ। यसरी लोप्चनद्वारा सार्वजनिक जमिन हडपिँदा लाल बकैया कृषि सिंचाई उपभोक्ता संस्थाले विरोध गर्दै रतनपुरी सब डिभिजन वन कार्यालयमा पुस 1 गते लिखित उजुरी दिएको थियो। तर सो उजुरीको कानुनी प्रक्रियाबाट छिनोफानो नहुँदै सार्वजनिक जग्गा कब्जा गर्ने लोप्चनले सिंचाईको मुहानसम्म जान 6 मिटर बाटो दिने भन्दै मिलापत्र मार्फत सहमति गरे, जसका कारण लाल बकैया कृषि सिंचाई उपभोक्ता संस्था पछि हट्यो। जमिनबारे लिखित उजुरी पाएपछि रतनपुरी सब डिभिजन वन कार्यालय बाराले जमिन एकिङ गर्न आफ्नो जमिन भएको प्रमाण पेश गर्न सुवन सिंह लोप्चनसँग माग गरेको थियो। तर वन कार्यालयको प्रमाण मागको लोप्चनले अवज्ञा गर्दै आएका छन्। पटक पटक तागेदा गर्दा पनि अहिलेसम्म लोप्चनले प्रमाण कागजात दिन नसकेको रतनपुरी सब डिभिजन वन कार्यालयको भनाइ छ।
वास्तवमा त्यसले आफ्नो जोतभोग हक पुग्ने जग्गामा गाह्रो लगाएको छ कि उसले राष्ट्रिय वन मिचेको छ भन्दाखेरि हामीले त्यसमा अनुसन्धान गर्ने क्रममा सम्बन्धित मान्छे सुवन सिंह लोप्चनज्यूलाई उहाँको हक पुग्ने कागजातहरू पेश गर्नुहोस् भनेर चिठी काट्यौँ। सो बमोजिम उहाँले आफ्नो यथार्थ लाल पूर्जा सहितको नक्सा सहितको कागज बुझाउनु भयो। तर निजगढ नगरपालिकाको अमिनको भनाइअनुसार ट्रेस ब्लू प्रिन्ट नक्सा भए राम्रो हुँदाखेरि पुनः हामीले सुवन सिंह लोप्चनलाई सुरुमा 5 दिने चिठी काट्यौँ त्यो ट्रेस ब्लू प्रिन्ट नक्सा पेश गर्नलाई। उहाँले त्यो म्यादमा त्यो ट्रेस ब्लू प्रिन्ट नक्सा पेश गर्नु भएन। अनि त्यसपछि हामीले फेरि 3 दिने काट्यौँ, त्यसमा पनि म्याद गुज्रिसकेको अवस्थामा उहाँले पेश गर्नुभएको छैन।
वन कार्यालयले लोप्चनसँग ट्रेस नक्सा, ब्लुप्रिन्ट नक्सा उपलब्ध गराउन पुस 27 गते 5 दिनको समय सीमा दिएको थियो, तर उनले अपुरो कागजात दिए, जसबाट चित्त नबुझाएको वन कार्यालयले माघ 10 गते फेरि 3 दिनको म्याद थप गरेको थियो। तर पनि लोप्चनबाट पूर्ण कागजात आउन भनी सकेन। यता सुवन सिंह लोप्चनले भने उक्त जमिन सार्वजनिक जमिन नभई आफ्नो रहेको र मकवानपुरबाट 1529 र 1530 नम्बरको कित्ताभित्रको जमिन रहेको दावी गर्दै आएका छन्।
अब सबैले खाइरहेछ होइन, अहिले नि नम्बरी भन्ने कुरा आएन। सबैको अहिले नि नम्बरी चाहिँ कसको छ र? कोही नक्सा कसको छ यहाँ?
छैन, छैन।
यो तलतिर यो कुलोले भेटिया तलतिर छैन। अब मेरो त उहिले बाउ बाजेदेखि नै किनेर बसेको हो, मैले फाँडेर बसेको नि होइन। अब यहाँबाट नि अब कति मिटर भेट्छु पनि, अब मैले त्यहाँ कमाएको थिएँ, त्यस पनि उनीहरूले हस्तक्षेप गर्न आयो भने मैले त्यो पनि लिएको हो।
यता कब्जा भएको जमिनका विषयमा आवाज उठाउँदै आएका लाल बकैया कृषि सिंचाई उपभोक्ता संस्था पनि आजकल यस विषयमा बोल्न चाहँदैनन्। तथापि यस विषयमा पटक पटक प्रतिक्रिया लिन खोज्दा बोल्न नचाहेका उपभोक्ता संस्थाका अधिकारी आफूहरूले चाहेको बाटो पाइसकेको भन्दै उक्त जमिन सार्वजनिक भएको दावी गर्छन्।
अब यहाँ आएर चाहिँ भने वयस चाहिँ अब 20, 25, 26 वर्ष।
हजुर।
त्यो त पहिला अब त लामा माइला बुढो भन्छन् होइन।
हजुर।
अनि पछि चाहिँ मेरो चौहाटीले भेट्छ भनेर उसले हस्तक्षेप गरे, अझ उसले चाहिँ बेच्यो अरे।
हजुर।
अनि म आएकोदेखि नै त्यो जग्गा सबै बाँझो छ कि।
ए।
मैले कसो म भन्नु सक्दैन, मैले त्यो सुबतको पनि भन्नु सक्दैन म।
हजुर। हजुर।
अब चाहिँ लम्बाइलो बुढोलाई चाहिँ मेरो जग्गा हो भन्छ, लम्बाइलो बुढो।
हजुर।
अब चाहिँ कसो जग्गा भन्ने।
त्यहाँ पहिला छ नि त्यहाँ रोपाइँ गर्दाखेरि त्यहाँ उसले छ नि आवाज गर्दाखेरि हामी पनि त्यहाँ पुगेको थियो। त्यतिखेर हामी सानै अवस्थामा थियो।
हजुर हजुर।
अनि त्यस पश्चात अब उहाँले हिराकाजी लामाले के कारणले उहाँलाई बेच्नुभयो त्यो यथार्थ अब हिराकाजी लामालाई नै थाहा होला होइन।
हजुर हजुर हजुर।
अनि सुन्नमा आएको छ हामीले चाहिँ अब हिराकाजी लामाले उहाँ सुपत सिंह लोप्चनलाई बेचियो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
हजुर हजुर।
अनि सो जग्गामा अहिले हामीले पनि त्यसमा चाहिँ विवाद उठाउँदै आएको थियो, किनभने सिँचाइलाई नै अप्ठ्यारो पार्ने तरिकाले उहाँहरूले चाहिँ हामीलाई चाहिँ नसोधिकन र वडाका कोही समाजसेवीहरूलाई नसोधिकन उहाँले त्यहाँ घेराबारा छ नि तपाईँको पर्खा लगाउनु भएको रहेछ।
हजुर।
हुन त उनीहरूकै आधारमा उक्त जमिन सार्वजनिक हो भन्ने प्रमाणित हुँदैन, तर पनि आफ्नो जमिन दावी गर्दै आएका लोप्चनले वन विभागलाई प्रमाण दिन नसक्नु साथै उक्त जमिन नम्बरी भएकाले आफू बसेको भनेर बयान फेर्नुले पनि कब्जा गरिएको हुन सक्ने र उक्त जमिन लोप्चनको नभएको प्रमाणित हुन्छ।
त्यो पनि अहिले नि हो, सबै अहिले नि हो।
सबै अहिले
यो तलबाट सबै अब यो त पोहोर परारको भन्ने पनि भयो, झन् यत्रो प्लोटको यत्रो गाउँको।
भनेपछि नम्बरी यति मात्रै खसेको रहेछ यहाँ, यति मात्रै पस्या रहेछ है।
उता अब उताको भयो, यो यताबाट गरेको हो।
सुवन सिंह लोप्चनको करतुत यति मात्रमा सकिँदैन। केही महिना अघि मात्र लोप्चनले एक्सकाभेटर र टिप्परको प्रयोग गरी चुरेको ढुङ्गा उत्खनन गरेर बिक्री गरेका थिए, जसको व्यापक विरोध भएपछि बकैया गाउँपालिका अध्यक्ष दामोदर खनालले उत्खनन रोक्न लाल स्थित सशस्त्र प्रहरीलाई गुहारेका थिए।
टिप्परमा लिएर जान्छ।
हजुर।
अब यो जुन बनाउन यो टिप्पर लिएर जान्छ, यो टिप्पर लिएर जाँदाखेरि चाहिँ अब गाउँबाट नभएर जुन फास्ट्याग काटेर निजगढ, पुरानो निजगढ भएरै जान्छ।
हजुर। हजुर।
यो मेरो गाउँबाट चाहिँ 10 नम्बर वार्डबाट नभएर 4 नम्बर वार्ड निस्केर जान्छ।
ए।
विश्वकै कान्छो चुरे पहाडको फेदमा रहेको र निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग नजिकैको जमिन भएकाले पनि आजकल धेरैले बारामा सार्वजनिक जमिन हडप्ने र कब्जा गर्दै आएका छन्। तर यसरी जमिन हडप्ने र कब्जा जमाउनेलाई बेलैमा कानुनी दायरामा नल्याउने हो भने निजगढ हुँदै काठमाडौँ जोड्ने द्रुत मार्ग, दोस्रो निर्माण उन्मुख अन्तर्राष्ट्रिय विमानस्थल आसपासको वन क्षेत्र र सार्वजनिक जमिन भूमाफियाको चङ्गुलमा नपर्ला भन्न सकिन्न। खोजखबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, सुवन सिंह लोप्चन जसले त्यस क्षेत्रमा सार्वजनिक जग्गा कब्जा मात्र गरेका छैनन्, चुरेको ढुङ्गा उत्खनन गरेर बिक्री समेत गरेका थिए।
तर एकै व्यक्तिले 2 बिघा भन्दा बढी सार्वजनिक जमिनलाई आफ्नो कब्जामा लिँदा पनि सरकारवाला निकायले भने कुनै चासो दिएको छैन, जसका कारण आजकल धेरैले बारामा सार्वजनिक जमिन हडप्ने र कब्जा गर्दै आएका छन्। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।